दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रञ्जिता पोखरेल। हामी मौसमबारे थप अपडेट लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। जल तथा मौसम विज्ञान विभागले हावा हुरी बतास सहित भारी वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै गएको जनाएको छ। उक्त प्रणालीले उपत्यका सहित बागमती प्रदेश र मध्य प्रदेशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। सोमबार दिउँसो करिब 3 बजेदेखि काठमाडौँमा पानी पर्न थालेको थियो। विभागका अनुसार कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुरी बतास र चट्याङसहित मध्यम वर्षा भइरहेको छ। मौसम विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पार्ने प्रणाली पूर्वतर्फ सर्दै गइरहेको बताएका छन्। विभागले हाल देशभर सक्रिय मौसम प्रणालीका कारण हुरी बतास, मेघगर्जन र चट्याङसहित वर्षा हुने जनाएको हो। मौसमविद अधिकारीका अनुसार सुदूरपश्चिमबाट सुरु भएको वर्षा प्रणाली लुम्बिनी प्रदेश हुँदै बागमती र मध्य प्रदेशसम्म फैलिसकेको छ। हुरी बतासको गति करिब 40 किलोमिटर प्रति घण्टासम्म पुग्ने र केही स्थानमा करिब 2 घण्टासम्म यसको प्रभाव रहने बताइएको छ। आज विशेष गरी भारी वर्षाको सम्भावना रहेको र साँझपछि वर्षा केही कम हुने पनि अनुमान गरिएको छ। यद्यपि साताभर नै वर्षा गराउने प्रणाली सक्रिय रहने विभागले जनाएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेको छ। साथै नेपालको दक्षिण भूभाग हुँदै पूर्वदेखि पश्चिमतर्फ फैलिएको न्यून चापीय रेखाले मौसममा प्रभाव पारिरहेको विभागले उल्लेख गरेको छ। आज राति पहाडी र हिमाली भूभागका केही तथा तराईका थोरै स्थानमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको छ। भोलि मंगलबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ भने अन्य प्रदेशका थोरै स्थानमा वर्षा हुन सक्छ। राति यी प्रदेशमा बदलिरहने र केही स्थानमा मेघगर्जनसहित वर्षा हुने अनुमान गरिएको छ। बुधबार पनि कोशी, मधेस र बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै अन्य प्रदेशका पहाडी तथा हिमाली भूभागमा मेघगर्जनसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ भने तराईका केही स्थानमा हल्का वर्षा हुन सक्ने जनाइएको छ। विभागले हुरी बतास, चट्याङ र सम्भावित भारी वर्षाबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सतर्कता अपनाउन पनि सबैलाई आग्रह गरेको छ। यसैबीच पानी पर्न थालेसँगै बीपी राजमार्गमा आवागमन पूर्ण रूपमा बन्द भएको छ। दिउँसोदेखि पानी पर्न थालेपछि सम्भावित जोखिमलाई ध्यानमा राखेर सवारी आवागमन तत्कालका लागि पूर्ण रूपमा बन्द गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। काभ्रेका विभिन्न स्थानमा दिउँसोदेखि अत्यधिक वर्षा भइरहेको छ। प्रहरीका अनुसार कुसादेवी क्षेत्रमा लगातार वर्षा भएपछि रोसी खोलामा पानीको सतह बढेको छ। यसले राजमार्गमा सम्भावित जोखिम बढाएको भन्दै सवारी आवागमन बन्द गर्ने निर्णय गरिएको हो। प्रहरीले खोलाको बहाव सामान्य भई सडकमा कुनै अवरोध नरहेपछि मात्रै अर्को सूचना जारी गरी बाटो सुचारू भएको जानकारी दिने बताएको छ। यात्रु तथा सवारी चालकहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न तथा अनावश्यक जोखिम नलिन पनि आग्रह गरिएको छ। थप जानकारीका लागि 100 र 103 मा सम्पर्क गर्न पनि प्रहरीले अनुरोध गरेको छ। रोसी खोलामा बाढीले सडक बगाएपछि डाइभर्जन निर्माण गरी अस्थायी रूपमा यातायात सञ्चालन गरिएको छ। खोलामा सामान्य बाढी आउने बित्तिकै बारम्बार सडक बन्द हुने गरेको छ। प्रतिकूल मौसमका कारण बीपी राजमार्गमा आवागमन जोखिमपूर्ण भएको प्रहरीको भनाइ छ। त्यसैले मौसम सुधार नभएसम्मका लागि सवारी साधन आवागमन बन्द गरिएको प्रहरीले जनाएको छ।